नमस्कार, कार्यक्रम आशीर्वादको यो अर्को नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। खेल क्षेत्र कुनै पनि देशको गौरवको विषय हो जसले अन्तर्राष्ट्रिय जगतमा बेग्लै पहिचान दिलाएको हुन्छ। यस्तै खेलकुदको क्षेत्रबाट अर्थात् खेल जगतमा नेपाललाई अन्तर्राष्ट्रिय स्तरमा पहिलो पटक पदक दिलाउन सफल अग्रज व्यक्तित्व जितबहादुर केसी कार्यक्रम आशीर्वादमा आज हामीसँग हुनुहुन्छ। जितबहादुर केसी नेपाली खेलकुदलाई पहिलो अन्तर्राष्ट्रिय पदक दिलाउने धावक हुनुहुन्छ। सन् 1973मा फिलिपिन्समा सम्पन्न एसियन एथलेटिक्स च्याम्पियनसिपमा पहिलो पटक कांस्य पदक जित्दै केसीले नेपाली खेलकुदमा स्वर्णिम अक्षरले नाम लेखाउन सफल हुनुभयो। खेलकुदमै सक्रिय जीवन बिताउनुभएका केसी अहिले भने शारीरिक अस्वस्थतासँगै सङ्घर्षरत हुनुहुन्छ।
अहिले त अब अस्ति अपरेसन गरियो ढाडको, अहिले बित्नलाई नै धेरै गाह्रो भयो के। अहिले यो ऊ छ के अरे दम छ, उता घुँडो दुख्ने, उता अपरेसन गरेको होइन, अहिले चाहिँ धेरै गाह्रो भयो के। मतलब अब मलाई दिन त 11,000 जति भत्ता आउँछ, आएको छ, त्यतिले त 10 दिन पनि नपुगे। त्यो तान्ने छ नि, तान्ने त बिहान बेलुकै तान्न पर्छ। 15,000 10ले 4 दिन पनि पुग्दैन। धेरै गाह्रो भयो, औषधिले गर्दाखेरि एकदमै गाह्रो भइरहेछ।
विक्रमसम्म 2005 साल भदौ 4 गते दोलखाको पवनी 4मा जन्मनुभएका जितबहादुर केसीले 25 वर्षको उमेरमै चर्चा बटुल्नु भएको थियो। सेनामा भर्ती हुँदा राष्ट्रिय खेलाडी बनेका केसीले राष्ट्रिय स्तरका म्याराथन प्रतियोगितामा कीर्तिमानी रेकर्ड बनाउनु भएको थियो। अभाव र सङ्घर्षबीच अन्तर्राष्ट्रिय भूमिमा प्रतिस्पर्धी केसी त्यो बेला खाली खुट्टै दौडिएको स्मरण गर्नुहुन्छ।
यो क्षेत्रमा चाहिँ म आर्मीमा जागिर खाएँ, आर्मीबाट अनि यो खेल क्षेत्रपट्टि आएँ। यो 5 माइल दौडमा यताउति गर्दाखेरि त्यहीँबाट नै आर्मीबाट नै आएको हो म। कस्तो अब त के ऊ थिएन हजुरको, कस्तो भने मनिलामा अब यहाँबाट ट्रेनिङ गरेको थिएँ मैले 1970मा ब्याङ्कक एसियन गेम, छैटौँ एसियन गेम खेलेँ। अनि 72मा ओलम्पिक, म्युनिक ओलम्पिक, 20औँ ओलम्पिक खेलेँ। अनि 73मा मनिलामा एसियन ट्र्याक एन्ड फिल्डमा खेलेको, थर्ड भएको त्यही हो। पहिलो नेपालको कहीँ ल्याएको थिएन, जस्तो तेन्जिङ शेर्पाले झन्डा गाडे जस्तै मैले चाहिँ नेपालमा थर्डको भए पनि झन्डा हालेर आएको हो। अन्त ठिकै त भयो हजुर, त्यस्तै भयो। त्यो बेलामा चाहिँ के भने महसुस त यहाँ त खुट्टै बिरामी भयो, खाली खुट्टा, जुत्ता थिएन। बाँसबारीले 400 रुपियाँ तिरेर बाँसबारीको जुत्ता बनाइदिएको, एकै दिन पाल पऱ्यो। यहाँ बिहान बाँसबारी थियो नि छाला जुत्ता कारखाना, त्यसले बनाइदिएको हो, नबनाएको त होइन, बनाइदियो तर थिएन, जुत्ता थिएन। एउटा यो जापानिज कम्पनीको नाइलनको जुत्ता थोत्रो पाएको थियो, त्यही पनि फुत्किएर गयो। नाइलनको के हुन्थ्यो, त्यही भयो। त्यो बेलामा त थिएन नि हजुरको केही
कस्ता कस्ता खालका दुःखहरू भोग्नु पर्थ्यो त्यो बेला?
दुःख त पऱ्यो नि, अब साह्रै नै पऱ्यो नि। अब त्यो बेलामा केही उ थिएन, यो फोटोहरू खिच्ने थिएन, केही थिएन, कहीँ कसैलाई बोल्ने चलन थिएन। एउटा ऊ थियो के अरे गोर्खापत्र, त्यो गोर्खापत्र पनि एकतन्त्रीय शासन, आदेश बिना कसैले त्यो बोल्ने थिएन नि। अहिलेको जस्तो फ्री अब अहिलेको जस्तो चाहिँ यो मिडियाहरू कहाँ छ र, छैन, मिडियै छैन।
अद्भुत क्षमता र मेहनतसँगै देशको नाम अन्तर्राष्ट्रिय क्षेत्रमा चम्किलो पार्ने जितबहादुर केसी स्वयं भने राज्यले आश्वासन मात्रै देखाएर उपेक्षित व्यवहार देखाएकोमा असन्तुष्ट हुनुहुन्छ।
अहिलेको परिस्थितिमा त अब पहिलाको भन्दा त धेरै ऊ छ, खेलाडीलाई सहुलियत पनि अहिले छ। हाम्रो बेलामा त त्यस्तो केही थिएन। अहिले झन् झन् खेल ऊ राम्रो आउन सकेन, खोइ के भएको कसो भएको कुरै बुझिएन। अब यस्तो नि भयो, कोचहरू छैन, नेपालमा कोच अब पहिला अब तालिम गराउने, पहिला 20औं वर्ष अगाडि तालिम गरेको त्यही कोच छ, अरू छैन होइन।
किन होला यो यस्तो भएको?
सिद्धो खै के गरे हो, अब नेताहरूको कुरा हो, अब हामीले भन्ने कुरो होइन। हामीले त भन्ने हो कोच चाहियो, बाहिर जानु पर्यो, टेक्निकहरू सिक्नु पर्यो, टेक्निक त चाहियो नि भनेको। खै पहिला जसो 20औं वर्ष अगाडि गरेको मनिलामा के उसमा इन्डियामा गरेको त्यही कोच छ। कोही सबै रिटायर भएपछि अब त त्यही पनि सिद्धिसक्यो, सबै छैन। हाम्रो पालामा त ऊ थिएन नि, यो मार्सल आर्टहरू के कुनै पनि थिएन, सिर्फ athletic, swimming, boxing, football, volleyball त्यति मात्रै हो। अरू यो ताइक्वान्डो, कराते, उसो त्यो त्यहाँ केही पनि थिएन। यो चाहिँ शरदचन्द्र शाहले त्यो ऊ भए पनि उसले चाहिँ भनेदेखि मार्सल आर्ट राख्छु भनेर एकतन्त्री शासन भयो भने उहाँले राख्नुभयो। त्यो बेला त्यहाँदेखि राखेर शरदचन्द्र शाहले स्वर्गीय हुनुभयो सदस्य सचिव, उहाँले राख्नुभयो। राखेको यो गेमहरू तर खै गेम त राखे अहिलेसम्म खै उपलब्ध केही राम्रो देखिएन। पहिला एकतन्त्री शासनमा हामीले कोचको अगाडि मुखमा हेर्न पाइँदैन थियो, अहिले त अँगालो मार्न आउँछन् खेलाडी। अब कहाँबाट चाहिँ त्यसले चाहिँ शासन अनुशासन, खेलाडीलाई अनुशासन जस्तो ठुलो केही पनि होइन, अनुशासन चाहिन्छ राम्रोसँग खेलाडीले। अहिले त के भने अब सेलेक्सन नहुन्जेल बाहिर जान पाउँछु कि भनेर सेलेक्सन भएपछि अलिकति लत्री चाहिँ यस्तो उस्तो पनि हुन्छ। हाम्रो नआउने त होइन, तर हेर्नु पऱ्यो नि परिस्थितिले। तपाईँको घरमा के खानु भएको छ, के गर्नु भएको छ, खाना कस्तो व्यवस्था छ, त्यो कसैले नि हेरेन, नेताहरूले हेरेनन्। त्यो चाहिँ अब त्यो त नेताहरूले परिषदले हेर्नुपर्ने कुरो हो होइन। अनि त्यसलाई चाहिँ अलिकति अनुशासन गरेर जस्तो हामीले चाहिँ हाम्रो चाहिँ खर्च गर्छन् त्यसै भण्डारै सिद्धि जस्तो गर्छन्। जस्तो हाम्रो जिल्ला जिल्लामा गएर स्कुल लेभलका खेलाडीहरूलाई केही न केही हजुरले सुविधा, त्यसलाई दसौँजना दसौँ बिसौँजना छनौट गरेर तिनीहरूलाई डाइट खुवाउने, एक घन्टा मात्रै ट्रेनिङमा लिने कोच खटाउनु पऱ्यो नि, खाना दिनु सक्नु पऱ्यो उनीहरूलाई। बाबुआमालाई एउटा स्कुल फिस मात्रै तिर्दै पनि उनीहरूले जा भनिहाल्छन् नि, गार्जियनले जा भन्दैन त भन्छ नि। स्कुल लेभलबाटै ल्याउनुपर्छ क्या। यहाँ खेलाडी अब 18 वर्ष आर्मीमा, पुलिसमा, सशस्त्रमा जागिर खान्छ, 18 वर्ष 4 वर्ष खेल्न पाउँदैन, सक्दैन भनौँ न। उमेर 22, 23, 25सम्म अलिकति, त्यहाँबाट त पावर घट्दै जान्छ होइन। त ल्याउनु पर्ने त स्कुल लेभलबाट हो। के त्यो खेलाडीले पनि ध्यान दिनु पर्यो, किनभने कुनै लागु पदार्थ खानु भएन, कुनै चिजहरू खानु भएन, राम्रो चिज खुवाउनु पर्यो। यस्तो खाना धेरै खानु भएन, ठिक्क खानु पर्यो, आफ्नो अनुशासनमा रहनु पर्यो, घुम्न फिर्न कम गर्नु पर्यो, ट्रेनिङ राम्रोसँग जे भनेको छ कोचले त्यो उसले ध्यान दिनु पर्यो।
जितबहादुर जस्ता खेल बुझेका अग्रज हस्तीहरूलाई पनि नेतृत्वदायी भूमिकामा सँगै लिएर जान सकेमा उहाँहरूको योगदानको कदरसँगै समग्र क्षेत्रको विकासमा पनि अपेक्षाकृत सुधार ल्याउन सकिन्छ। यद्यपि यस क्षेत्र बुझेका नयाँ पुस्ताका लागि उहाँ श्रद्धेय र अनुकरणीय पात्र हुनुहुन्छ।
एकदम राम्रो, सिधा खालको, सोझो, अनि आफूले आफूलाई पाउने यस्तो कुराहरू गरौँ गर्न त ठाउँमा जान नसक्ने, सिधा के यसरी बोल्नु ठाउँमा गएर बोल्न नसक्ने, यसो मेरो पाउने कुराहरू यसो दिनुपर्ने कुराहरू यसरी मलाई दिनु पाउनु पर्यो भनेर जान नसक्ने, सोझो, हरेक अति नै सोझो। राम्रो त उहाँले खेल क्षेत्रमा त्यत्रो परिश्रम गर्नुभयो, राम्रो, नराम्रो त होइन, गर्व लाग्छ होइन। तर अलिकति त्यो उहाँले गरे अनुसार चाहिँ हामीलाई सरकारले केही दिएको छैन, त्यो चाहिँ नराम्रै लाग्छ।
यहाँ म पनि पहिला आफू पनि खेलाडी रूपमा आएको थिएँ।
42-43 सालमा आएको थिएँ। अनि उहाँलाई चाहिँ जहिले देख्ने, उहाँ चाहिँ एउटा स्टोर रुममा चाहिँ स्टोर यहाँको चाहिँ स्टोर ह्यान्डल गरेर बस्नु भएको थियो। हामीले उहाँको बारे चाहिँ केही थाहा थिएन। त्यहाँदेखि धेरै पछि हामी गेम खेलेर धेरै पछि उहाँलाई चाहिँ ए उहाँ चाहिँ नेपालको चाहिँ पहिलो अन्तर्राष्ट्रिय मेडलिस्ट भनेर पछि धेरै पछि हामीले चिने। त्यसको मतलब के भने उहाँ आफूलाई आफूलाई चाहिँ देखाएर नहिँड्ने मान्छे भयो मैले पाएँ त्यसरी। अनि हामीले चाहिँ उहाँलाई चाहिँ सम्बोधनै जित बा भनेर गर्छौँ, किनभने हामी जन्मिनुभन्दा अगाडि उहाँले जित्नु भएको थियो। अनि 1973मा जित्नु भएको थियो उहाँले। अनि पछि पनि उहाँले जित्नु भएको त्यो कुरा पनि म आफैले सोधेपछि मात्रै पहिलोचोटि 1973मा जित्यो, 1975मा पनि जित्नु भएको रहेछ। उहाँले चाहिँ त्यस्तो कुराहरू चाहिँ आफूले नसोधिकन केही नभन्नु हुने रहेछ कि उहाँ चाहिँ आफैमा खुसी हुनुहुँदैछ, एउटा मिलनसार, एउटा सबैसँग मिलेर बस्ने। हामी उहाँहरूको छोराछोरा भए पनि हामीसँग पनि यसै साथीभाइको जसै व्यवहार गर्ने, ख्यालठट्टाहरू गर्ने त्यसो गर्नुहुन्छ। तर आफैले आफैलाई चाहिँ उहाँलाई चाहिँ चिनाउनुहुन्न कि।
जितबहादुर केसी भनेको हाम्रो उहाँले गेम खेल्दाखेरि सायद म जन्मेको पनि थिएन होला। उहाँले चाहिँ इन्टरनेसनलबाट मेडल ल्याउँदाखेरि र उहाँले चाहिँ जब खेलकुदमा लागेर गर्नुभएको थियो, जब म यहाँ खेलकुदमा ट्रेनिङ गर्न आउँदाखेरि जितबहादुर गुरुले नै मलाई सिकाउनु भएको, म्याराथुनमा पनि उहाँले नै ट्रेनिङ दिएर मलाई ओलम्पिकसम्म पुर्याउने पनि उहाँ नै गुरु हुनुहुन्छ। र उहाँले चाहिँ जहिले पनि हामीलाई गाइड गरेर अब कसरी खेलकुदमा कुद्ने गर्ने, अब अरूले पढेर जान्छ भने उहाँले पढेर हामीलाई धेरै शिक्षाहरू पनि दिनुभयो र त्यो शिक्षा हामीले लागू पनि गऱ्यौँ र आज ओलम्पियन पनि एउटा बन्न सफल भयौँ म्याराथुनमा चाहिँ होइन। उहाँले जति जति दिनुभएको छ उहाँको व्यक्तिगत उहाँले लिनुभएको ज्ञानहरू हामीलाई सिकाउनु पनि भयो र उहाँलाई चाहिँ हामीले सम्झिनु पर्दाखेरि उहाँ अहिलेको हालतमा चाहिँ उहाँ अहिले बुढेसकालले भनौँ न भएर उहाँ हिँड्न डुल्न नसक्ने अवस्थामा बस्नुभएको छ भने त्यो अवस्था त सबैलाई नै भइहाल्छ नै। र अहिले उहाँले चाहिँ जति ट्रेनिङमा खेलकुदकोमा हामीलाई म्याराथुनको ट्रेनिङ दिने बेलामा उहाँले एकदम दिनुभएको, उहाँको ज्ञान गुण लिएर उहाँले नै दिनुभएको बाट नै हामी अहिलेसम्म खेलकुदमै टिकिरहेका छौँ भने पनि उहाँलाई त हामीले ठुलो अब के भने अब महानै ठान्नुपर्छ। र उहाँको व्यक्तित्व अब जे होस् खेलकुदमा लागेर अहिलेसम्म नै गरिरहनु भएको छ। अहिले पनि हामीले उहाँ हिँड्न नसक्नु भए पनि गुरु आज यस्तो यस्तो पर्यो भने नि उहाँले भनिदिनुहुन्छ, यस्तो गर उस्तो गर, यहाँबाट यता जा, यो गर भनेर हामीलाई गेममा कता अप्ठ्यारो पर्यो यताउति गर भन्दाखेरि चाहिँ उहाँले हामीलाई अहिलेसम्म सजेसन दिइरहनु भएकै नै छ।
अग्रजहरू हाम्रा जीवित इतिहास हुन्। जीवनको सम्पूर्ण ऊर्जा समाज एवं राष्ट्रको उन्नयनमा समर्पित उहाँहरूको जीवनको उत्तरार्ध समय सरल, सहज र सम्मानपूर्ण व्यतीत गर्ने वातावरण निर्माण गर्नु सबैको साझा दायित्व हुन आउँछ।
हामीलाई त के भने अहिले त बच्नु कसरी भन्ने मात्रै आपत्ति छ, अरू त के जसुकै होस्। अहिले खेलकुदले एउटा चाहिँ के भने मलाई 10,000 रुपियाँ भत्ता दिएको छ होइन, त्यही पनि बल्ल बल्ल मिलाएको छ। त्यो 10,000ले के गर्ने अहिलेको जमानामा? भेट कटाएर 8,000 दिन्छ, त्यो 8,000 रुपियाँले के गर्ने? त्यो 4,000 रुपियाँ 3400 दिन्छ, त्यो पनि के औषधि खानै पुगिने नपुग्ने। छोरछोरीले हेरेनन् भने त बच्नै गाह्रो हामीलाई त। अब बुढी पनि अब थला परेको जस्तो छ, हिँड्न सक्दैन, हिँड्न त हिँड्ने अलिकति मोटाएर हिँड्नै सक्दैन, त्यस्तो हालत छ। अहिले राज्यले अब खै अब त्यो मैले पहिलो मेडल ल्याएँ नि खै कसैले 15,000 15 लाख पाए, कसैले 25 लाख पाए। अब मैले त एक पैसा पाएको पनि छैन अहिलेसम्म। पहिला बुढाबुढी भन्थे क्या, आँगन भयो परदेश भन्थे, त्यस्तै हुँदो रहेछ अहिले त। हिँड्नलाई नै गाह्रो, हिँड्नै सक्दिनँ। त्यहाँमाथि पनि खै अब दिन्छु भन्छन्, गर्छु भन्छन्, 15 लाख त मिलाउने भन्छन्। अब 3 महिना आउँछ भाग्छ मन्त्री, 2 महिना आउँछ, 9 महिना आउँछ भाग्छ, गर्छु गर्छु भन्दा भन्दै एउटाले माओवादीकै थियो, म 11 गते 4 गते चुनाव 11 गते आएर म गरिदिन्छु पुरै, तपाईँलाई दिन्छु भन्यो। आखिरीमा ऊ बेपत्ता, हार्यो पनि बेपत्तै भयो, हामीले देखै परेन। त्यस्तै त्यस्तै भएर बिग्रिरहेछ।
अहिले पनि ल म गरिदिन्छु भनेर अब त्यहाँ मन्त्रालयमा फाइल छ, खोइ त्यो कसैले वास्ता गर्दैन। सदस्य सचिवले, तिनटै सदस्य सचिवले सिफारिस गरेको छ, युवराज लामाले, के ऊ विष्टले, यो अहिलेकै सदस्य सचिवले नि सिफारिस गरिसकेको छ। खै त्यसको केही महत्त्व छैन कि अलिकति आफ्नो मान्छे त्यहाँ भएन भने बोल्ने मान्छे छैन भने त्यो त्यसै फाइल त्यो त्यसै धाउँदा धाउँदै दिन जान्छ।
अहिलेको परिवेशमा ज्येष्ठ नागरिकहरूलाई भनेको चाहिँ एक्लोपन हुन नदिनु, उहाँहरूलाई सबैबाट साथ सहयोग हुनुपर्यो र उहाँ यो अहिले आएको ज्येष्ठ नागरिकलाई दिएको भत्ताबाट पनि हामीलाई हुन्छ नि त्योबाट भन्दा पनि स्वास्थ्यमा धेरै फोकस गर्यो भने राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ हैन। र उहाँलाई यो जब ज्येष्ठ नागरिकहरूलाई समाजमा भिज्न दिने के अलिकति समाजहरूमा भिज्यो भने उहाँहरू एक्लोपन हुन महसुस हुँदैन। न त अब एक्लै बसिरहनु पर्यो, ज्येष्ठ नागरिक हो एक्लै दिन्छ सरकारले यति दिन्छ भनेर परिवारबाट पनि त्यस्तो नहोस् र सबै घुलमिल साथी जतिजना वृद्ध हुँदै गएको मानिसहरूलाई हामीले भेट्यौँ भने हामीले साथीभाइको जस्तो हिसाबले चाहिँ उहाँहरूलाई हौसला स्वरूप दिनुपर्छ र जीवन बाँच्ने अब भनौँ न हौसला बढाउनु पनि हामीले लाग्छ, मलाई चाहिँ त्यस्तो लाग्छ। नयाँ परिवेशको मान्छेहरूलाई पनि एउटा के हुन्छ भने उहाँले भन्दाखेरि हामीलाई हिस्ट्री जस्तो लाग्छ, उहाँले भोगेको कुराहरूलाई हामीहरूले चाहिँ सुनिदिनुपर्छ। अहिलेको ज्येष्ठ नागरिकहरूको स्पोर्ट्समा होस् जुनसुकै क्षेत्रकोहरू ज्येष्ठ नागरिकहरूबाट पनि त्यो फिल्डमा उहाँले भोगेको कुराहरू हामीले चाहिँ जे भने अब ग्रहण गर्नुपर्छ, सुनेर भएर अथवा लागू गरेर भए पनि जे भए पनि उहाँहरूले भनेको कुरामा चाहिँ नि हामीले लागू गर्नु पनि सक्ने हुन्छ।
अहिले समग्रमा हामी यो वृद्ध भत्ता त गभर्मेन्ट हिसाबमा दिइरहेको छ, त्यो भनेको चिज भने औषधि खानलाई मात्र भयो। उहाँ वृद्धहरूलाई एउटा ग्रुप बनाएर उहाँहरूलाई पनि एक्सर्साइजहरू गराएर ट्रेनिङ जुन चाहिँ खेलकुदको केही एक्सर्साइजहरू गराउने, उहाँ वृद्धहरूलाई गराउने चिज भनेको अर्को छुट्टै तरिका हुन्छ। उहाँहरूलाई त्यसै अलि एक्टिभ गराउनु भयो भने त्यो औषधि खान नपर्ने हुन्थ्यो कि जुन चाहिँ औषधि खानुपर्नेहरूलाई। यसै गरी एक्टिभिटिजहरू अहिलेदेखि नै कुनै अब जुन रिटायरमेन्ट लाइफ भएकोहरूलाई चाहिँ एउटा ग्रुप बनाएर एसोसिएसन अथवा एसोसिएसन नभए पनि एउटा वडा वडाले मा चाहिँ एउटा ग्रुप बनाएर एक्सर्साइजहरू गराउने र उनीहरूलाई चाहिँ अलिकति एक्टिभहरू गराइराख्नुभयो भने चाहिँ अलिकति उहाँहरूको चाहिँ मनस्थिति पनि घरमा बसिराखेपछि माइन्ड डल भएर जान्छ। त्यो जुन बाहिर आएर बाहिर एक्टिभिटिज भएपछि।
अब हिँड्न सकिँदो रहेनछ, जुरुक्क उठ्न सकिँदो रहेनछ, आम्दानी राम्रो भइदिए हुन्थ्यो, सजिलो गरी छोराछोरीले अब आफ्नै परिवारले नि भनौँ न, आफ्नै परिवारले राम्रो गरी राम्रो वचन दिउन्, गाली नगरून्, जे भने पनि चित्त दुख्न दिन आउँदो रहेछ। अनि फ्रीमा जचाइदिए हुन्थ्यो सरकारले लगेर। अब त्यस्तो घुँडाको बिमार छ उहाँको, त्यो गरिदिए हुन्थ्यो। मलाई पनि रोगी छु नि त, अल्सर कोलाइटिस छ। एउटा बुढाबुढीलाई एउटा सुविधा हुन्छ नि सजिलो, त्यो चाहिँ भएन। के अरे त्यो के परिचयपत्र बनाउनु जाँदा यति गाह्रो भयो होइन, त्यसको सुविधा केही रहेनछ, बस्दा उभिँदा उठ्न बस्न सकिँदैन होइन, त्यति बेला गाह्रो भएको थियो। अहिलेको भत्ता लिन जाँदा, वृद्ध भत्ता लिन जाँदा चाहिँ यहाँबाट चेक काटेर पठाइदियो अनि छोराले ल्याइदिन्छन्।
खेलकुदमा अब हजुरहरू आउनुभयो, खेलकुदमा राम्रो होस्। अब हामी त अब अवस्था भयो भनौँ न, अब आज हो कि भोलि हो के ठेगान भएन, राम्रो होस्। खेलकुदमा एकदम राज्यले पनि राम्रो र हेरोस्, मेरो शुभकामना त्यही छ।
आशीर्वादको आजको प्रस्तुतिमा हामीसँग हुनुहुन्थ्यो जितबहादुर केसी र खेल क्षेत्रमा उहाँले पुर्याउनु भएको योगदान र उहाँसँगको यो कुराकानीसँगै आजको लागि आशीर्वादको समय सकिएको छ। अर्को साता फेरि यस्तै फरक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। अहिलेको लागि आशीर्वाद टिम बिदा हुन्छौँ। नमस्कार।